अहिले देशले गर्न खोजेको भनेको व्यावसायिक शिक्षा तथा प्राविधिक शिक्षामा जोड दिन खोजेको छ। हाम्रा विद्यार्थीहरू, हाम्रा भाइ बहिनीहरू पढेर पछि गएर आफ्नो जिम्मेवारी, आफ्नो जीवन निर्वाह गर्न केही समस्या हुने भयो, खालि विदेश मात्रै जाने परम्परा बढ्यो। यसकारण देशले नै अहिले नेपाल सरकारले नै व्यावसायिक शिक्षामा र उद्यमशीलतामा नै जोड दिएको छ। र हाम्रो गंगाजमुना गाउँपालिका वडा नम्बर 5 ले पनि एउटा प्राविधिक विद्यालय छ र यही गतिमा, यही लयमा अगाडि बढेको छ भन्ने हामीले बुझेका छौँ। मैले धेरै लामो कुरा गर्दिनँ, यहाँ लामो कार्यक्रम छ, मैले देखिरहेको छु 50वटा भन्दा बढी यहाँ कार्यक्रमहरूको लिस्ट तयार भएको छ। मैले धेरै कुराहरू गर्दिनँ। गंगाजमुना गाउँपालिका वडा नम्बर 5 कै कार्यक्रम भावनाले मैले यहाँ वडा नम्बर 5 कै कार्यक्रमलाई विशेष जोड दिन खोजेको छु। सिकाइ उपलब्धिमा गत वर्ष 80 को भन्दा 81, 81 को भन्दा 82मा गंगाजमुना गाउँपालिका वडा नम्बर 5 ले एकदमै राम्रो फड्को मारिरहेको छ। सिकाइ उपलब्धिमा हामीले हेरेका छौँ 80को 79को भन्दा 80, 80 भन्दा 81, 81 भन्दा अहिले थप राम्रो हुँदै गएको छ। गत वर्षको सिकाइ उपलब्धिमा गंगाजमुना गाउँपालिका मध्ये वडा नम्बर 5 अब्बल विद्यालय, वडा नम्बर 5 का विद्यालयहरू अब्बल विद्यालय साबित भएका छन्। कक्षा 3 को होस्, कक्षा 5 को होस्, 8, 10, 12 सबैमा राम्रो प्रगति गरेको छ। यो वडा नम्बर 5 का आदरणीय शिक्षक साथीहरूले गरेको मेहनत, वडा अध्यक्षज्यू लगायत वडा शिक्षा समिति र वडा सदस्यहरूले गरेको यसमा लगानी नै र विद्यार्थी भाइ बहिनीहरूले गरेको लगानी नै यसको श्रेय जान्छ। र विद्यालयको अतिरिक्त क्रियाकलापमा पनि राम्रो सुरुवात गरेको छ। अहिले वडा अध्यक्षज्यूले भर्खरै मात्रै पनि प्रस्तुत गर्नुभएको छ। करिब 9-10 वटा कार्यक्रमहरू वडा स्तरीय वडाले नै सञ्चालन गरेको छ। हाम्रो गाउँपालिका स्तरीय हुने कार्यक्रमहरू छुट्टै रहन्छ र वडा कार्यालयले अथवा वडाले गरेको यो कार्यक्रमहरू अत्यन्तै महत्त्वपूर्ण छन् र अत्यन्तै राम्रा बनेका छन् र यसले विद्यार्थीको भाइ बहिनीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउनका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने हामीले बुझेका छौँ। र साथसाथै सुरुमा यो कार्यक्रमहरू गर्दाखेरि वडा अध्यक्षज्यूसँग हामी करिब करिब त मेरो पनि 3 वर्ष भयो सँगै काम गरेका छौँ। सुरुमा आउँदाखेरि वडा अध्यक्षज्यूले यो के गर्न खोज्या होला, यो हामीलाई दुःख दिनुभयो, घरि यो भनेको छ, घरि यो भनेको छ, कति काम गर्ने होला, पढाउने कि अर्को काम गर्ने, के गर्ने भन्ने गुनासाहरू म कहाँ आइपुग्थे। तर यो बिस्तारै हुँदै जाँदाखेरि एउटा कुरा त वडा अध्यक्षको अलिक बोली नै अलिक चर्को छ, अलिक कडा खालको बोली छ, त्यो भएर पनि होला। र पछि अहिले बुझ्दै जाँदाखेरि यसले रिजल्ट के दियो त भन्दाखेरि अत्यन्त राम्रो रिजल्ट दिएको छ। अहिले सरहरू नै एकदम उत्साहित हुनुभएको छ, वडा अध्यक्षहरूले गर्नुभएको छ त ठिक रहेछ त आफै भन्नुहुन्छ, राम्रो गर्नुभएको छ र शिक्षकहरूको मनोबल उच्च बनेको छ। हामीले अब आगामी दिनहरूमा पनि हामीले वडा अध्यक्षलाई सुझाव दिँदाखेरि पनि करिब कम्तीमा शिक्षक साथीहरूसित चाहिँ अलि चर्को स्वरले चाहिँ नबोलिदिनुहोस् है भनेको छौँ हामीले। उहाँहरूले बोलाइ नै, उहाँको बोलाइ नै त्यो भावनाले कहिलेकाहीँ त्यस्तो पर्न गएको हुनसक्छ, तर नियतवश उहाँले नियत चाहिँ यो शैक्षिक शिक्षाको, शैक्षिक जगतको अथवा शिक्षाको गुणस्तरलाई कसरी अगाडि बढाउने भन्ने विषयमा नै यो आफ्ना कार्यक्रमहरू तय गर्नुभएको छ। यसका लागि शिक्षक साथीहरू र वडा अध्यक्षज्यूलाई लगायत वडा शिक्षा समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले धेरै लामो कुरा गरिनँ। गंगाजमुना गाउँपालिकाले यसपालिदेखि नै अब हामी प्रविधि मैत्री गुणस्तरीय शिक्षा, योभन्दा अगाडिको वर्षमा हामीले सुरुको वर्षमा, मेरो यहाँको तीन वर्ष भयो, र सुरुको वर्षमा हामीले शिक्षक विद्यार्थीको अनुपात अनुसार शिक्षक मिलाउनु पर्छ है भनेर हामीले त्यो काम गऱ्यौँ। आदरणीय हाम्रो एम सर यही हुनुहुन्छ, एम सर लगायत हाम्रो सिमगडा सर, दिनेश सरको टिमले हामीले एउटा सबै विद्यालयहरूमा गएर डाटा कलेक्सन गऱ्यौँ र कहाँ कति शिक्षक कुन अवस्थामा के के चाहिन्छ भनेर गऱ्यौँ। सुरुको एक वर्ष हामीले त्यसमा खर्च गऱ्यौँ र त्यो अनुसार हामीले लाग्छ वडा नम्बर 5 मा त शिक्षक दरबन्दी एकदमै रूपमा राम्रो छ, योभन्दा बढी दिन सक्ने अवस्था राज्यको छैन र राज्यको भएको भन्दा पनि देशभरिको स्थितिको आकलन गर्ने हो भने सबभन्दा राम्रो छ वडा नम्बर 5 मा, 5, 6, 7 मै हाम्रो राम्रो छ शिक्षक दरबन्दी। र हामीले त्यो मिलायौँ र त्यो मिलाउँदाखेरि करिब करिब 29 वटा दरबन्दीहरू थप गरेर र यताका 6, 7, 5, 6, 7 का वडाका दरबन्दीहरूलाई 1, 2, 3, 4 मा मिलाउने काम गऱ्यौँ। यसले एउटा सन्तुलन कायम गरेको छ। नेत्रावतीपछि गंगाजमुना गाउँपालिकाले कक्षा 10 को सिकाइ उपलब्धिमा जिल्लामा राम्रो रेकर्ड राखेको छ। यसका लागि पनि मैले पटक पटक यस्तै कार्यक्रमहरूमा शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई यसको श्रेय तपाईँहरूलाई जान्छ। तपाईँहरूले गर्नुभएको मेहनतका कारणले हामीले यस्ता कार्यक्रममा बोल्न पाएका छौँ भनेका छौँ र यहाँहरूले गर्नुभएको मेहनत पक्कै पनि त्यसको कारणले गर्दाखेरि हामी यो ठाउँमा आइपुगेका छौँ र यस वर्ष पनि हामी अब प्रविधि मैत्री गुणस्तरीय शिक्षालाई जोड दिएका छौँ। सिकाइ उपलब्धिलाई निरन्तरता दिँदै अब हामी गुणस्तरीय र हामी उद्यमशीलतालाई फोकस गर्ने गरेर हामी प्रविधि मैत्री तरिकाले यस वर्षको हाम्रो मुख्य एजेन्डा बनेको छ, मुख्य कार्यक्रमहरू रहेका छन् र हामी त्यही अनुसार अगाडि बढ्ने कोसिस गरेका छौँ। अन्तमा यहाँ आज वडा नम्बर 5 का शिक्षक साथीहरू भएको हुनाले मैले वडा नम्बर 5 का शिक्षक साथीहरूलाई दुईटा कुराहरू अपिल गर्दै म बिदा हुन्छु। पहिलो कुरा, हाम्रो वडा नम्बर 5 मा एउटा प्राविधिक शिक्षालय छ। हुन त यहाँ आज हाम्रो नवराज सर पनि आउँदै हुनुहुन्छ। उहाँले बडो मेहनतका साथ यो गंगाजमुना गाउँपालिकाभरिकै अथवा उत्तरी धादिङकै रूपमा यो प्राविधिक विद्यालय खोल्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। प्राविधिक शिक्षालाई हामीले कसरी यसलाई अझ उद्यमशीलतातिर जोड्ने भन्ने कुरामा मैले पटक पटक विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, हाम्रा हेड सर लगायत यो प्राविधिकमा पढाउने शिक्षक साथीहरूलाई पनि भनेको यो विषयमा छलफल गरिरहेका छौँ, कुराकानी भइरहेको छ। यसपालि भक्कै पनि अस्ति जनशक्ति हाम्रो विश्वविद्यालय अनुदान आयोगबाट एकजना शिक्षक साथी शिक्षकको रूपमा एकजना हाम्रो सर आउनु भएको छ। यही उद्यमशीलतालाई अगाडि बढाउनका लागि उहाँसित पनि मैले छलफल गरेको छु। यो अलिकति हामीले प्रविधिलाई, प्राविधिक विद्यालयलाई उद्यमशीलता बनाउन अझै सकेका छैनौँ। हाम्रा पढेका विद्यार्थीहरू कहाँ गए त? कक्षा 12 सम्म कृषि पढेर ती विद्यार्थीहरू कहाँ छन्? कि उनीहरूले कृषि गरेका छन् कि छैनन्? कृषिमा उनीहरू फोकस बनेका छन् कि छैनन्? कतिपय विद्यार्थीहरू पढ्न गएका होलान्, ठिक छ, उनीहरूले बीएससी एजी गर्ला अथवा कृषिमा अगाडि बढ्लान्, तर बाँकी भएका विद्यार्थीहरू जो छन् तिनलाई हामीले कृषिसित जोडेर उनको आर्थिक उपार्जनसित जोड्न सक्यौँ कि सकेन? यो विषयमा विशेष गरेर कृषि पढाउने शिक्षक साथीहरूलाई मैले अपिल अनुरोध गर्न चाहन्छु। तपाईँहरूले पढाउने र पास गर्ने मात्रै होइन, पढाउने पास गर्नका लागि त हाम्रो साधारणतर्फ छँदैछ, साधारणतर्फका साथीहरूले फोकस गरिरहनु भएकै छ। तपाईँहरूले चाहिँ त्यसलाई जोड्नु पर्यो। केमा भन्दाखेरि आफ्नो जीवनसँग जोड्न सक्नु पर्यो। ती विद्यार्थीहरूले भोलि जीवनमा गएर कृषि गर्ने, उत्पादन गर्ने गर्न सक्नु पर्यो। र विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासनलाई मैले अनुरोध गर्न चाहन्छु, हाम्रो यो विद्यार्थीहरूको एरिया चाहिँ अलिक व्यापक बन्न सकेन। 5-6बाट वडा नम्बर 6-7बाट 1 2 3 4बाट विद्यार्थीहरू अझै आउन सकेका छैनन्। यसलाई फोकस गरेर विद्यार्थीहरू आउने वातावरण र आएका विद्यार्थीहरूलाई पनि गुणस्तरीय प्रविधिमा जोड्नुहुनेछ अबका दिनमा भन्ने मैले विशेष अनुरोध गर्न चाहन्छु प्राविधिक शिक्षकका साथीहरूलाई। र दोस्रो कुरो, शिक्षण सिकाइलाई हामीले विद्यार्थी केन्द्रित बनाउन र सिकाइ उपलब्धिलाई अगाडि बढाउनका लागि यहाँ उपस्थित हुनुभएका शिक्षक साथीहरू छ, यहाँहरूले अत्यन्तै खटिनु भएको छ, अत्यन्तै राम्रो मेहनत गर्नुभएको छ, यसका लागि त धन्यवाद नै छ। तैपनि यसलाई निरन्तरताका साथसाथै अझ अगाडि बढाउन, योभन्दा अगाडि जानका लागि हामीले एउटा कुरा गर्न आवश्यक छ। त्यो के हो भने हामी पढाउने होइन, क्लासमा गएर सिकाउने हो। हामीले अझै हाम्रो के छ भन्दाखेरि पहिलेको बानी जो मैले पनि पढाएँ, यहाँ मैले पनि पढाएको कुराहरू सिकेँ र हामी सबैले त्यो वातावरणमा हुर्क्यौँ। वातावरणबाट अलिक पछाडि जान अथवा चेन्ज गर्न केही समय लाग्छ। हामीले के गर्यौँ भने अझै पनि क्लासमा पढाउने दुईजना विद्यार्थी छ, तर सरले ठुलो स्वरमा यो माइक, मैले बोलेको माइकको भन्दा ठुलो स्वरमा अगाडि गएर यो भने यस्तो हो, यो भने यस्तो हो भनेर पढाउँछौँ। अब त्यस्तो गर्न भएन, विद्यार्थी हाम्रा थोरै छन्, त्यो पहिलेको दिनको कुरा हो। दुईजना विद्यार्थी, तिनजना विद्यार्थी छन् बढी एउटा क्लासमा, उहाँहरूलाई चाहिँ सँगै राखेर ट्युसन पढाए जस्तो अथवा सँगै घरको छोराछोरीहरूलाई पढाए जस्तो गरेर उहाँहरूलाई सिकाउनु पर्यो। अब हामीले भनेका छौँ 3 कक्षामा पढ्न, लेख्न र गणितीय सिपहरू मात्रै सिकाउनुहोस्, अरू धेरै कुराहरू सिकाउनु पर्दैन। विद्यार्थीलाई पढ्न लाउनुहोस् न, त्यहाँ अगाडि बस्नुहोस्, तपाईँ धेरै मेहनत गर्नु नै पर्दैन, अगाडि बस्नुहोस् र विद्यार्थीलाई पढ्न लाउनुहोस्, पढ्न नजानेको कुरा मात्रै यो है भनेर सिकाउनुहोस्, लेख्न लाउनुहोस्, आफू भन्नुहोस्, विद्यार्थीलाई लेख्न लाउनुहोस्, यो भने यो हो, यसरी लेख्न सिकाउनुहोस्, नभएका कुराहरू त्यहाँ हेर्नुहोस्, गणितीय सिपहरू त्यही आधारमा सिकाउनुहोस्, बोर्डमा लेख्ने अनि ल हेर है यहाँ म पढाउँदैछु भन्ने, सुने सुन नसुन नसुन भन्ने होइन। तपाईँहरूले अब चाहिँ फोकस गर्नुपर्ने एकदमै स्टुडेन्ट सेन्टर्ड, हामीले पढेको कुरा हो, सबैले थाहा छ यो कुरा, मैले यहाँ भनिरहनु पर्दैन, तर त्यो कार्यान्वयनमा अब गर्ने बेला भएको छ। यसलाई हामी कार्यान्वयनमा ल्याउँ, विद्यार्थी सेन्टर्ड गरौँ। शिक्षक बोल्ने होइन क्लासमा, शिक्षकले धेरै बोल्नु पर्दैन, विद्यार्थीलाई बोल्न लाउने हो। सरहरूले सकभर क्लासमा नबोल्ने, विद्यार्थीलाई बोल्न लाउने। त्यो अब यो शिक्षा प्रणालीलाई, यो विधिलाई अपनाऊ। हामीलाई सबैलाई थाहा छ। यद्यपि हामी अझ के गर्छौँ भन्दाखेरि क्लासमा गएर त्यही गर्छौँ, के गर्छौँ, यो पाठ भनेको कति पाठ पुगेका छौँ, यो पाठमा यो है, यसको व्याख्या गर्छौँ। यो व्याख्या गर्ने पद्धतिलाई हटाउँ र विद्यार्थीलाई आफैलाई व्याख्या गर्न लाउँ। के यसलाई व्याख्या गर्नुहोस् त भने त विद्यार्थीलाई नै पढाउन लाउँ, विद्यार्थीबाट नै विद्यार्थीले छिटो सिक्छ। हामीले गत वर्षको पनि धेरै स्कुलहरूमा त्यो विधि अपनाएका थियौँ।
जसका कारण रिजल्ट पनि राम्रो आएको छ। विद्यार्थीबाट विद्यार्थीलाई सिकाउने त्यो विधि अपनाऊ। मैले सरहरूलाई यहाँ अपिल गर्न चाहन्छु, तपाईँहरूले गर्नुभएको छ, नगर्नु भएको भन्ने होइन, तपाईँहरूले गर्नुभएको छ। अझ यसलाई हामी फेरि पनि कक्षा कोठामा आउँदाखेरि यो देख्न पाऊँ, तपाईँहरूले सरहरूले पढाएको व्याख्या गरेको भन्दा पनि विद्यार्थीले पढाएको, विद्यार्थीले आफैले व्याख्या गरेको र विद्यार्थीले आफैले सिकेको देख्न पाऊँ। अबका विद्यार्थीहरू भनेका हाम्रा अहिले त जेनेरेसन अल्फाको विद्यार्थीहरू हाम्रो कहाँ आइसकेका छन्। उहाँहरूले भन्दा तपाईँहरूभन्दा विद्यार्थीहरूले धेरै कुरा बढी जानेको छ, उहाँहरूले धेरै सिकेको छ, तर उहाँहरूका कुराहरूलाई सेयरिङ गर्ने वातावरण बनोस् भन्ने कुराहरू यहाँहरू माझ राख्दै अन्तिममा यो अवसर यो आयोजना गरिदिनु भयो। गाउँपालिकाको आयोजना सरह नै वडाले यो कार्यक्रम आयोजना गरिदिनु भएको छ। यसका लागि वडा शिक्षा समिति, वडा समितिका सदस्यज्यूहरू र सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो राष्ट्रिय शिक्षा दिवस 2082 को शुभकामना व्यक्त गर्छौँ। हस्, धन्यवाद।
आज शिक्षा दिवस मनाइरहेका छौँ। हाम्रो वडामा रहेका विद्यालयहरूको शिक्षाको अवस्थाको बारेमा कुरा गरेका छौँ। आज धेरैजना गुरुहरू हुनुहुन्छ। म सबैभन्दा पहिला हाम्रा कोमल त्यो चाहिँ काँचो माटो जस्तो भाइ बहिनीहरूलाई देश हाँक्न सक्ने व्यक्ति बनाउनेको जगको बेलामा काम गर्नुहुने सम्पूर्ण गुरुबा गुरुआमाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको खटाइप्रति उच्च सम्मान गर्न चाहन्छु र तपाईँहरूको लगनशीलताले मात्रै हाम्रो यो चाहिँ गाउँपालिकाको शिक्षा सुधार हुन सक्छ। यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, अभिभावकज्यूहरू हुनुहुन्छ। म सानो एउटा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले यहाँ शिक्षालाई परिवर्तन गर्ने भनेका छौँ। परिवर्तन गर्ने कुरा गाउँपालिका वडा कार्यालय भनेको त एउटा त्यहाँलाई चाहिँ चासो राख्ने एउटा निकाय मात्रै हो। यति बेला मात्रै त्यो शिक्षा गुणस्तरीय बनाउन सम्भव हुन्छ जति बेला त्यहाँ कक्षा कोठामा प्रवेश गर्ने सर म्याडमहरू पोजिटिभ हुनुहुन्छ र उहाँले आफूलाई दिएको टिआरलाई भरपुर हिसाबले प्रयोग गर्नुहुन्छ, त्यति बेला मात्रै सम्भव हुन्छ। हामी सबैले फुटबल ग्राउन्डमा फुटबल खेल हेरेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यहाँ फुटबल खेल्ने बेलामा दुईपट्टि गरेर 11 11जना 22जना चाहिँ खेलाडीहरू हुन्छन्। त्यो खेलाडीले एकजना बल, एउटा बलमा त्यो 22जनाले झुक्तो खेलिरहनु भएको हुन्छ। सबैको टार्गेट चाहिँ त्यो बल हुन्छ। त्यो बल भनेको चाहिँ उनीहरू त्यो बललाई आफूले गोल पोस्टमा लगाएपछि मात्रै त्यहाँ गोल हुने कुराहरू हुन्छ। त्यहाँ अरू बाहिर धेरै रमितेहरू हुन्छौँ, आफ्नो आफ्नो पक्षका मान्छेहरू हुन्छ र हुटिङ गर्छौँ। त्यहाँ हुटिङ गर्ने बेलामा यसले यो गोल हान, यतापट्टि पक्ष र अर्कोपट्टि पक्ष लिएर त्यहाँ गोल गर्ने कुराहरूको लागि हुटिङ भइरहेको हुन्छ। र त्यहाँ जति बेला त्यो हामीले बाहिर गरेको हुटिङले मात्रै गोल हुँदैन श्रद्धेय व्यक्तित्वहरू, त्यहाँ गोल हुनको लागि खेलाडीले राम्रोसँग खेल्नुपर्छ। त्यो राम्रोसित खेल्ने कुरा भनेको चाहिँ अहिले विद्यालयको हिसाबले गर्दाखेरि सम्पूर्ण प्रधान अध्यापक लगायत गुरुजीहरूले त्यहाँ चाहिँ गर्ने टिमवर्कको कुराहरू हो। र त्यो फुटबल खेलमा कोही कोही बेला यहाँले देख्न भएको छ होला, गोल पोस्ट अगाडि छ, पछाडि बल पास दिइन्छ हजुर। त्यो बल पछाडि बल पास दिने भनेको आफूले सेक्युरिटी हुन गर्नको लागि र त्यो चाहिँ कुन विधिबाट चाहिँ गर्दाखेरि त्यो गोल पोस्टमा गोल हान्न सकिन्छ भन्ने हिसाबले हो। यसले गर्दा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी बाहिर रहने व्यक्तिहरू, यहाँ शिक्षाविद भन्नुभएको छ, त्यस्तो केही होइन, म तपाईँकै ठाउँ गाउँमा जन्मेको एउटा सामान्य व्यक्ति हो। 22-24 वर्षसम्म यो क्षेत्रमा कुरा काम गरेको हिसाबले गर्दा केही अनुभवहरू राख्न खोजिरहेको छु। त्यहाँ त्यो गोल पोस्टमा दुईवटा कुरा हुन्छ, एउटा चाहिँ एक्टर भन्ने हुन्छ, एउटा चाहिँ एजेन्ट भन्ने हुन्छ, होइन? हामी बाहिर बसेर चाहिँ ल शिक्षा राम्रो गर्नुहोस् भन्ने वडा अध्यक्ष, गाउँपालिका, शिक्षा अधिकृत, अरू अभिभावकज्यूहरू भनेका चाहिँ हामी त्यसका चाहिँ एजेन्टहरू हौँ। हामीले त ल ल राम्रो गर्नुहोस् भनेर गर्ने कुरा हो, तर त्यो राम्रो गर्ने काम चाहिँ त्यहाँ जो एक्टर हुनुहुन्छ तपाईँले गर्ने हो। त्यो हिसाबले गर्दा म यहाँहरू सबैलाई यही कुरा अनुरोध गर्न चाहन्छु, गरिरहनु भएको छ, काम गर्दै गर्दा काम गर्नेको हजुर नाम आउने। म पनि जिल्लाभरि 27 वर्ष घुम्दै गर्दा धेरै मान्छे कमाएको पनि छु होला, कोही मान्छे मसित रिसाउनु पनि भएको छ होला नि त। रिसाउनेलाई परै छोडिदिनुहोस् हजुर, हामी अगाडि बढ्ने हो। मलाई आज यहाँ आउने कुरा पनि यहाँहरू सबैलाई यसो कुनै बेला खाना खाएको बेलाको कुनै एउटा क्षण सम्झिनको लागि अनुरोध गर्न चाहन्छु। खाना खाँदै गर्दा दाँतमा कसैको चाहिँ केही अड्केको कुनै बेलाको अनुभव छ होला पक्कै। त्यति बेला त्यो दाँतमा अड्केको कुराहरू निकाल्नको लागि त्यहाँ जिब्रोले काम थाल्छ हजुर। त्यो जिब्रोलाई कसैले आदेश दिइरहन पर्दैन, त्यो एउटा हाम्रो शरीरको सानो अङ्गले त त्यो दाँतलाई अड्केको कुरा झार्नको लागि काम थाल्न सक्छ। त्यो काम थाल्ने कुरा भनेको कसैको आदेश पर्खिँदैन, उसले आफ्नो स्वचालित रूपले काम गर्छ। यति बेलासम्म काम गर्छ हजुर त्यो जिब्रोले, जति बेलासम्म दाँतमा अड्केको कुरा झर्दैन त्यति बेलासम्म त्यो जिब्रोले दाँतमा त्यहाँ चलाइराख्छ र त्यो चाहिँ अड्केको वस्तु झार्न खोज्छ। यो हिसाबले गर्दाखेरि हामीले यदि कुनै राम्रो काम गर्न चाहन्छौँ भने कसैको आदेश पर्खिन पर्दैन हजुर। हामीले हाम्रै लागि काम गर्ने हो। म को हुँ, हु एम I, म को हुँ भनेर मैले मलाई चिन्नुपर्छ। मलाई चिन्न सक्यो भने संसार सारा उज्यालो हुन्छ। यदि मलाई चिनेनौँ भने मलाई नै जति समय पनि म दुखित हुन्छु। मलाई कति पैसा भए पनि पुग्दैन, कति ऐस आराम भए पनि पुग्दैन हजुर, मलाई शान्त हुँदैन। शान्ति भन्ने कुरो पैसामा किन्न पाइँदैन हजुर, त्यो आफूले आत्माबाट आउनुपर्छ। त्यो आउने कुराको लागि ध्यान दिउँ। कोही कोही बेलामा हाम्रो आँखामा चिप्रा लाग्छ हजुर, त्यो चिप्रा लागेको बेलामा त्यो चिप्राको झार्नको लागि यो हातलाई अराइरहनु पर्दैन, त्यो हात आफै पुग्छ त्यहाँ र त्यो चिप्रा झार्छ त्यो हातले। हो, त्यसै गरी तपाईँ हामीले पनि गर्ने कामको लागि यो खालको प्रेरणा यहाँहरूलाई मिल्छ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले शिक्षाको उपलब्धिको कुराहरू गरेका छौँ। मानबहादुर सर धेरै वर्ष शिक्षामा काम गर्नुभएको सरको अगाडि मैले शिक्षाको त के कुरा गर्नु, तर शैक्षिक रूपमा अगाडि बढाउने कुराको लागि चाहिँ केही न्यूनतम फन्डामेन्टल कुराहरू छन्। त्यो कुराहरू गऱ्यौँ भने भाइ बहिनीले स्वतः सिक्नुहुन्छ। हामीले पढ्दाको बेलाको जमाना छैन। त्यो हिसाबले गर्दा म सबै गुरुबा गुरुआमाहरूलाई सबभन्दा पहिला कक्षा कोठामा प्रवेश गर्ने, कक्षा कोठामा तिनवटा कुराको लागि चाहिँ वडा कार्यालय र शिक्षा अधिकृतज्यू अनि प्रधान अध्यापकले त्यति व्यवस्था गरिदिनु भयो र त्यसलाई अक्षरशः पालना गऱ्यौँ भने हाम्रो शिक्षा अटोमेटिक सुधार हुन्छ भन्ने मेरो बुझाइ छ। एक नम्बरमा तपाईँसित पाठ्यपुस्तक हुन पर्यो हजुर। हामीले जुन विषय पढाउने हो त्यो पाठ्यपुस्तक, आज पढाउने पाठ्यपुस्तक आजभन्दा केही समय पहिला हेर्नै पर्यो र त्यसले के भनेको छ भन्ने कुरा यहाँहरूको बिचमा गरिरहनु भएको छ। अझै बल गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको यो पुस्तकमा हेरेँ अलि अझै चित्त बुझ्दो नम्बर आइसकेको छैन। त्यसलाई त हामीले त 100को टार्गेट लिने हो नि, त्यो नभए पनि ए प्लस त सबैमा ल्याउनु पर्ने हो नि। यसो हेर्दाखेरि त्यति देखिँदैन भन्दा त्यहाँ ल्याउन सकिन्छ गुरुबा गुरुआमाहरू। मलाई लाग्छ धेरै मेहनतै गर्न पर्दैन। एउटा कुरो पाठ्यपुस्तक, अर्को कुरो तपाईँसित चाहिँ सिकाइ जो चाहिँ शिक्षक निर्देशिका भन्ने छ। शिक्षक निर्देशिका सबै गुरुबा गुरुआमाको हातमा नपुगेको भेटेको छु। म श्रद्धेय मानबहादुर सर र हाम्रो कुमार सर यति लाग्नु भएको छ, धेरै पैसा पर्दैन हजुर, त्यो किनेर उहाँहरूको हातमा थमाउँ। त्यसो गर्दाखेरि यो शिक्षा सुधार गर्न सकिन्छ। धेरै जसोले त के भन्नुहुन्छ, नेटमा पाइन्छ, त्यहाँ नेटमा हेर्नु न, यिनीहरूले त्यो नेटकोले काम गर्दैन हजुर, त्यो बनावटी कुरा हो र बहानाबाजी हो, त्यसले केही पनि काम गर्दैन। हाम्रो हातमा हार्ड कपी चाहिन्छ र हामीले पढाउनेको पाना पाना पल्टाएर त्यसको अर्थ शब्द चाहिन्छ हजुर। त्यहाँ भनेको छ कसरी पढाउने भनेर। त्यो कथा मात्रै होइन, त्यहाँ विधि पनि कुरा, पेडागोजीको कुराहरू छ। त्यो पेडागोजी अनुसार पढायौँ भने सरहरूले त्यहाँ पढाउनु पर्दैन। अहिले मानवाहरू सरले प्रष्ट रूपमा भन्नुभयो, 45 मिनट पढाउनै पर्दैन त्यहाँ त। त्यहाँ चार किसिमको चित्रहरू दिएका छ। त्यो चित्र अनुसारको बालबालिकालाई पियरमा पढ्ने कुराहरू, आफै स्वयं पढ्ने कुराहरू, होइन, लेखनको कुराहरू, बोल्ने कुराहरूको बारेमा सबै कुरा भनेको छ। यो कुरा र अनि पाठ्यक्रमलाई हामीले हेर्ने कुरा गऱ्यौँ भने सबभन्दा पहिला गुरुबा गुरुआमाप्रति यति कुरा निवेदन गर्न चाहन्छु। एउटा साँकुसो केटोले आएर यसो भन्यो भनेर मन नदुखाइदिनु होला। मन दुखाउने कुरा गऱ्यौँ भने हामी नै पछाडि पर्छौँ। यति कुरा यहाँहरूको बिचमा राख्छु। र श्रद्धेय अभिभावक युवाहरू हुनुहुन्छ, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु हजुर, यहाँहरूको सम्पत्ति भनेका तपाईँको छोराछोरी हो। भविष्यमा तपाईँ डाक्टरको बाप, डाक्टरको आमा भएको देख्ने सपना देख्न भएको छ कि छैन? यदि छ भने यहाँहरूले अहिले नै लगानी गर्नको लागि अनुरोध गर्न चाहन्छु। म तपाईँहरूको यो स्टेजमा उभिरहँदा मेरो 92 वर्षको बाबा हुनुहुन्छ र 88 वर्षको आमा हुनुहुन्छ, म उहाँहरूलाई सम्झिरहेको छु। यदि मलाई त्यो अप्सरामा बस्ने बेलामा मेरो बाबा आमाले मलाई शिक्षा दिनुभएको थिएन भने अहिले म देशभरिको यो भूगोलमा हिँडेर यो कुराहरू राख्ने र तपाईँ र मेरो आज भेट पनि हुँदैन थियो हजुर। त्यो हिसाबले गर्दा सबभन्दा पहिला शिक्षा हो। त्यो शिक्षालाई चिन्नको लागि अभिभावकले विशेष ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु। पहिला पहिला परालका टौवा, खेतका गरा, बारीका गरा सम्पत्ति थिए हजुर। अहिले त्यो सम्पत्ति काम लाग्दैन। मेरो बाबाले जोड्नु भएको मेरा खेतबारीहरू बाँचेर गइरहेछन्, यहाँ पनि गाउँमा त्यस्तै देखिरहेको छु। तर मलाई दिनुभएको सिप मेरो सम्पत्ति हो। म यो सिप बेचेर बाँच्न सक्छु, जहाँ जता पनि गर्न सक्छु भने सबभन्दा पहिला प्रविधि दिने कुरा र सिप दिने कुराको लागि अभिभावकले ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँले स्कुल पठाइदिँदा पुग्छ भन्नुभएको छ, पुग्दैन है हजुर। स्कुल पठाउँदा भाइ बहिनीलाई समय पुग्दैन। त्यहाँ यहाँहरूले के ख्याल गरिदिनको लागि अनुरोध गर्न चाहन्छु भने तपाईँको छोराछोरीले कस्तो पढिरहनु भएको छ भनेर कक्षा शिक्षकसँग तपाईँ जोडिनुपर्छ र अनि विद्यालयले पनि अभिभावकलाई आउने वातावरण बनाइदिनको लागि केही कामहरू गर्नुपर्छ। त्यहाँ गर्ने बेलामा यहाँहरूले अलिकति ध्यान दिनको लागि विशेष अनुरोध गर्न चाहन्छु। अनि घरमा जाने बित्तिकै कस्तो बोली बोल्नुहुन्छ, कस्तो खालले पस्किनुहुन्छ भन्नेले पनि पढाइ बिग्रेको छ है हजुर। तपाईँ थाकेर आउनु भएको छ, तपाईँलाई आफ्नै कथा व्यथा छ, त्यही कुरा गरिदिनुहुन्छ, त्यो अहिलेको भाइ बहिनीलाई मन पर्दैन। त्यो मन नपर्ने कुराले पनि त हाम्रो छोराछोरीको पढाइ बिग्रिरहेछ भन्यो भने अलिकति माया दिनु। मेरो छोराछोरीले तैँले आएर माया गरेछस् र भन्नु होला, तर पुगेको छैन हजुर। मैले चाहना गरेको, मेरा पनि दुईटा बच्चाहरू छन्, टिनेजका बच्चाहरूलाई म त मेरो दुईटा छोरा मेरा साथी हुन्, साथीको रूपमा हेर्छु म।
जब म साथीको रूपमा हेर्न थाल्छु, सबै कुराहरू मेरा छोराहरूले मलाई सेयर गर्छन् र कहाँनिर ग्याप छ भन्ने कुरो पत्ता लगाएर म ट्रिट गर्छु। मलाई लाग्छ मेरा छोराहरू मेरो सबभन्दा ठुला सम्पत्ति हो भन्ने मानेको छु। म यहाँहरूलाई पनि त्यही हिसाबले कुरा गर्न अनुरोध गर्न चाहन्छु। जाने बित्तिकै छोराछोरीलाई अलिकति चाहिँ विनम्रतापूर्वक हामीले त्यो झोला राख्ने, कपडा चाहिँ फेर्ने कुराहरूदेखिबाट लिएर खाजा खाना दिने कुरा र होमवर्क गर्दा सँगै बसिदिनुहोस्। अहिले मैले बालबालिकासँग 10 मिनट भन्ने अभियान सञ्चालन गरेको छु। म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सक्नुहुन्छ भने हरेक दिन 10 मिनट तपाईँको छोराछोरीसँग बसिदिनुहोस्। त्यति बेला मोबाइल पनि नछोइदिनु होला। मोबाइल हेरे के गरे भन्नेमा पनि हाम्रो अर्को खालको चिन्ता छ हजुर। तपाईँ र मेरो पालामा यो मोबाइल थिएन। तपाईँ र म त हामी पातीको मुन्टालाई सिरुले बाँधेर चुङ्गी खेल्थ्यौँ हजुर। कहीँ ढुङ्गा राम्रो देख्यो भने हामीले बाक्चर बनाएर खेल्थ्यौँ। बा आमाले मकै छोडाउँदै गर्दाको खोयाको घर बनाउँथ्यौँ हजुर हामीले। त्यो दिनहरू त त्यो त छैन। बालबालिका स्वभावैले चञ्चल नगरिकन बस्न सक्दैन, यति कुरो चाहिँ हामीले मान्न पर्यो। ऊ स्थिर भएर बस्न नसक्ने भएको हिसाबले गर्दा उसले केही न केही कुरा गर्नुपर्छ। अहिले त तपाईँ हामीलाई काम छल्न पर्यो, केही गर्नु पर्यो, लाउ लाउ यो मोबाइल हेर, भात त्यो चाहिँ भात खुवाउने बेलामा मोबाइल नहेरिकन बच्चाले खाँदैन भन्छौँ। जन्मिँदै मोबाइल हेर्ने भएर जन्मिएको होइन, तपाईँ र मैले त्यस्तो बनाएको हो। तपाईँ र म सुध्रिन जरुरी छ। तपाईँ र म सुध्रेनौँ भने यो मोबाइलले बिगारेको बालबालिकाले तपाईँ हामीले त्यसको चाहिँ दोषको भागीदार हुनुपर्छ। यो हिसाबले पनि अलिकति ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु। र त्यति बेला बस्दाखेरि बच्चाको कुरालाई नेग्लेक्ट नगरिदिनुहोस्, बच्चाको कुरालाई सुनिदिनुहोस्। उनीहरूले जे जे कुराहरूको प्रश्न गर्नुहुन्छ उत्तर दिनुहोस्। सक्नुहुन्न भने म बुझेर भन्छु है भन्नुहोस्। तपाईँको छोराछोरीले तपाईँको विश्वास बढ्छ। अहिले त छोराछोरी र घरको अभिभावकको बिचको पनि विश्वास ग्याप भइसकेको छ हजुर। यहाँ चाहिँ कस्तो छ, म जहाँ जहाँ पुग्छु धेरै ठाउँमा यस्तो कुराहरू भेटेको छु। त्यो हिसाबले यसलाई पनि यहाँहरूले अलिकति ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु। र म भाइ बहिनीतिर फर्किन चाहन्छु। श्रद्धेय भाइ बहिनीहरू, तपाईँलाई आज वडाले यत्रो कार्यक्रम गरेर सम्मान गर्दै हुनुहुन्छ। तपाईँलाई यो मण्डलीमा पढ्ने अहिले 11 12मा पढ्ने भाइ बहिनी पनि हुनुहुन्छ होला, अरू तलतिर पढ्ने पनि हुनुहुन्छ होला। एक फेर 11मा 12मा पढ्ने 12मा पढ्ने भाइ बहिनीले सम्झिनुहोस् त, तपाईँलाई 13 वर्षसम्म तपाईँको अभिभावकले लगानी गर्न आएको छ। अनि त्यो सँगसँगै तपाईँको कक्षा शिक्षकले पनि त्यत्तिकै मेहनत गर्न आएको छ, वडाले त्यत्तिकै मेहनत गर्न आएको छ। तपाईँप्रति हाम्रा केही आशाहरू छन्। त्यो आशा भनेको एउटा त तपाईँको जीवन सहज बनाउने कुरा हो। तपाईँलाई जुन विषय जुन सरले पढाउनुहुन्छ त्यो सरको चेहरा कस्तो देख्न चाहनुहुन्छ, त्यो देख्न चाहने भनेको तपाईँले सपोज मानिलिनुहोस्, हामीले चाहिँ गणित पढाउने शिक्षकको चेहरा कस्तो देख्न चाहने रिजल्ट भएको दिनमा, ओहो मेरो त सबै बच्चाहरू फेल भएछन् भन्नेको सरको अनुहार देख्न चाहने हो कि ओहो मेरो त सबै भाइ बहिनीहरू चाहिँ पास गरे भनेर प्रफुल्लित भएर यसै गरी आज जस्तै शिक्षा दिवसको दिनमा तपाईँको सर सम्मानित भएको देख्न चाहने हो भन्ने कुराको चाहिँ तपाईँले निरूपण गर्नुपर्छ। त्यसै गरी तपाईँको अभिभावकलाई यत्रो 13 वर्ष लगानी गर्दाखेरि ल तिम्रो त बच्चा पास भएछ, हेर त मेरो त फेल भएको भनेर स्याड देख्न चाहने हो कि हामीले चाहिँ त्यसलाई चाहिँ कसरी अगाडि बढाउने हो भन्ने बारेमा पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। यहाँहरूको लामो कार्यक्रम छ, यो लामो कार्यक्रमको शुभकामना दिन चाहन्छु। र जाँदा जाँदै म भाइ बहिनीहरूलाई, गुरुहरूलाई र सबै अभिभावकज्यूहरूलाई सानो एउटा विनम्रपूर्वक अनुरोध गरेर बिदा हुन चाहन्छु। त्यो कुरा के हो भने हामीले लगाइरहेको सर्ट धुनुपर्छ नि होइन हजुर? हामीले एक दिन दुई दिनमा धुने गरेका छौँ। त्यो धुने बेलामा सँगै कहिले त अहिले वासिङ मेसिन आइसकेको छ, एउटै समय लाएर त्यसलाई गर्दाखेरि पनि सबै लुगा धोइन्छ, अन्ततिरको धोइन्छ, यो कल्दरतिर अलिअलि मैलो बाँकी बसेको याद छ यहाँहरूलाई? अथवा घरमा पनि यसो धुने बेलामा यसो याद गर्नु भएको छ, त्यो धुने बेला याद गर्नु भएको छ भने बाहुलाको यहाँ त्यो टाँक लाउने नेर कल्दरतिर अलिअलि फोहोर बस्छ नि होइन त हजुर? फेरि त्यसलाई के गर्छौँ त्यसो भयो भने फेरि दोस्रो पटक साबुन लाउने, नभए ब्रस पनि लाएर धुने गर्छौँ होइन त? हो, कक्षा शिक्षण गर्दा पनि हाम्रा भाइ बहिनीहरूले सबैले एकैचोटि सिक्न सक्नुहुन्न हजुर। सिक्न नसक्ने भएको भएर ती भाइ बहिनीहरूको लागि चाहिँ हामीले अलिकति मिहिनेत गर्नुपर्छ। जसरी मैलो नलाएको चाहिँ लुगामा फेरि चाहिँ साबुन लाएर धुन्थ्यौँ त्यसै गरी गर्नुपर्छ। त्यसै गरी यहाँ किसानहरू हुनुहुन्छ, अलिकति चाहिँ भैँसीको चाहिँ दुध घट्यो भने के गर्नुहुन्छ हजुरहरूले? कुँडो पानी अलिकति घाँस राम्रो पुगेन छ भनेर फेरि थप्नुहुन्छ होइन? खेतीपाती राम्रो भएन छ भने कुलोको पानी पुगेन फेरि पानी लाउनुहुन्छ होइन? हो, त्यसै हिसाबले चाहिँ भाइ बहिनीहरूलाई पनि यसरी हेरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र अभिभावकज्यूहरूलाई विद्यालय भनेको चाहिँ हेड सरको हो, चाहिँ विद्यालय व्यवस्थापन समितिको हो भन्ने छ, त्यो कुरा चाहिँ होइन भन्ने कुरा म सानो एउटा चाहिँ जाँतो, तपाईँहरूको घरमा भएको जाँतोको एउटा उदाहरण दिन चाहन्छु। त्यो जाँतोमा एउटा त्यो घुमाउने काठ हातो हुन्छ होइन हजुर? अनि दुईवटा फक्लेटा ढुङ्गा हुन्छ, अनि त्यहाँ सँगै त्यो चाहिँ माने पनि हुन्छ एउटा।
अनि माने राख्ने एउटा सानो काठको पौलो भन्दो रहनुहुन्छ, कसैले कोही कोही ठाउँ अनुसार फरक हुँदो रहेछ, अलिकति गोबर माटो हुन्छ त्यसलाई चाहिँ नहल्लियोस् भनेर अहिले त सिमेन्ट नै लाउने गरेर लाइन गरेका छन् भन्न त पाइन्छ, माटोको कुरा गरेको। यो यति चार पाँचवटा चाहिँ अङ्गहरू मिलेर कम्प्लिट जाँतो बन्छ र त्यो जाँतोमा हामीले त्यहाँ मास पिनेर चाहिँ दाल बनाउँछौँ, मकै पिनेर च्याख्ला पिठो बनाउँछौँ, कोदो पिसेर चाहिँ हामीले चाहिँ यो पिठो बनाउने कुराहरू गर्छौँ। हो, त्यस्तै गरी जाँतोसित हाम्रो विद्यालयलाई एकपटक अनुरोध त्यो चाहिँ तुलना गरिदिनको लागि अनुरोध गर्न चाहन्छु हजुर। त्यो जाँतोको त्यो हातो भएन भने हामी जाँतो चलाउन सक्छौँ होला र? अलिक कठिनै पर्छ होला, मूर्खहरूले त होइन म चलाउँछु भन्नु होला, गाह्रो हुन्छ हजुर। त्यो त छोडिदिनुहोस्, सानो त्यो चाहिँ एउटा माने हुन्छ त्यो जाँतोमा बिचमा रहेको, कहीँ कहीँ काठको पनि हुँदो रहेछ, प्रायः जसो फलामको हुन्छ। एकपटक सम्झिनुहोस् त, त्यो माने भएन भने त्यो जाँतो चल्छ कि चल्दैन? हो, त्यो माने नहुँदा त्यो जाँतो चल्दैन भने तपाईँ अभिभावक बिना हाम्रो विद्यालय चल्दैन। यति कुरा चाहिँ यो विद्यालय भनेको अभिभावक हो भन्ने कुरा लिएर तपाईँले चासो राखिदिनु होला, विद्यालयमा गइदिनु होला। किनभने हामी त सानो हो, एउटा टाउको भनेको हेड सर, एउटा टाउको भनेको विद्यालय व्यवस्थापन समिति हो भनेर टाँसो लाएर छोडिदिन्छौँ। होइन, तपाईँ हाम्रो छोराछोरीको पढ्ने एउटा पवित्र मन्दिर हो त्यो। त्यो मन्दिरमा के भइरहेको छ भनेर त्यहाँ चाहिँ फुल अक्षता चढाउने, हेर्ने, जाने, सरसफाइ गर्ने काम चाहिँ जसरी मन्दिरमा गर्छौँ त्यसै गरी गर्नको लागि हामीले के बुझौँ भने त्यो चाहिँ जसरी एउटा चाहिँ प्रहरी एउटा टाउको हो, अर्को एउटा चाहिँ फक्लेट हो, त्यसै गरी अर्को फक्लेट चाहिँ हेड सर हो, के अरे अध्यक्षज्यू हो। त्यसै गरी चाहिँ त्यो एउटा चाहिँ त्यो जुन घुमाउने हातो हुन्छ त्यो चाहिँ शिक्षक हुनु होला। तुलना गरेर हेरौँ, बाहिरको चाहिँ यसो अडाउने टेको लाउने भनेको चाहिँ गोबर माटो जस्तो गरी चाहिँ हामी चाहिँ विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक होला। हामी त कोही नै होइन, सानो अभिभावक भन्नेले त्यो सानो भनेर पछि हटिदिँदाखेरि हाम्रो स्कुलको यो चाहिँ सिकाइ उपलब्धि खस्केको छ। यसलाई बढाउने कुराहरूको लागि गरौँ र फेरि पनि यो गाउँपालिका सँगसँगै चाहिँ यो हाम्रो 5 नम्बर वडाको एकदम उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अघि उहाँले अलिकति दुखेसो व्यक्त गर्नुभयो। हेर्नुहोस्, तपाईँ हामी धेरै कुरा गऱ्यौँ, हामीले लुगा फेऱ्यौँ हजुर, ठाउँ फेऱ्यौँ, कुरा पनि फेऱ्यौँ, तर आफूलाई फेर्न सकेनौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सबभन्दा पहिला कति दिन बाँच्छौँ भनेर कोही कसैलाई ठेगान छ? मलाई त ठेगान छ जस्तो लाग्दैन। त्यस हिसाबले ठेगान छैन भन्यो भने दुईटा कुरोमा चाहिँ ख्याल गरौँ। हामीले एउटा बोली र एउटा व्यवहारमा चाहिँ ध्यान दिएनौँ भने तपाईँ हामी मान्छे मान्छे जस्तो नहुन पनि सक्छौँ। त्यो हिसाबले गर्दाखेरि म सबै श्रद्धेय व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु, हामी मान्छे मान्छे भएर रहौँ र हामी खुसी हुनको लागि बाँच्ने होइन, खुसी भएर काम गर्ने वातावरणको सिर्जना गरौँ। यति कुरा राख्छु र फेरि पनि यहाँहरूको यो चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अघि सानो कुरा उठाउनु भएको थियो, मलाई यसरी हिँड्ने कुराको लागि सबै ठाउँमा पैसा नै ठुलो हो भन्ने लाग्दैन। उहाँले बोलाउनु भयो आएँ, अस्ति जेठ 10 गते 3 नम्बरले बोलाउनु भयो आएँ, त्यहाँ पनि मैले मेरो यहाँ प्रोजेक्ट पनि चलेको छ, त्योसित मलाई कुनै सरोकार छैन। अस्ति चाहिँ 24 गते 7 नम्बरले बोलाउनु भयो आएँ, त्यो आएर गर्ने कुरामा धेरै ललरी गाउन पनि आउँदैन हजुर। मलाई त अलिक खसरो कुरा गर्ने भएको छ, नतिजा चाहिएको छ। नतिजा चाहनुको लागि चिल्लो घसेर मात्रै हुँदैन, त्यहाँ त बिना काम प्रतिफल आउँदैन। प्रतिफल आउनको लागि कहीँ कतै तपाईँहरूको मनमा ठेस पुगेको छ भने म उहाँहरूले बोलाउनु भएर केही कुरा राखेँ, राख्ने बेलामा तपाईँहरूलाई सबै कुरा चित्त बुझ्छ भन्ने छैन। चित्त नबुझेको कुरा, नराम्रो कुराहरू छ भने यही हलमा छोडिदिनुहोस्। कुनै कुरा चाहिँ मलाई पनि हो जस्तो लाग्छ भन्यो भने आजैबाट अभ्यास गर्न थालौँ, त्यसलाई चाहिँ फैलाउने कुराहरू गरौँ। हाम्रा पुर्खाहरूले सानो बीजारोपण गरेर छोड्नु भएको बेर्नाहरूलाई हुर्काउने बढाउने जिम्मेवारी हाम्रो पुस्तामा छ। हामीले अब संरक्षण गऱ्यौँ भने अर्को पुस्ताले पनि संरक्षण गर्नेछन्। र अहिले बालबालिकामा गरेको लगानी चाहिँ 20 वर्षको लागि हो, नआत्तिनको लागि अनुरोध गर्न चाहन्छु वडा सदस्य अध्यक्षज्यूलाई। अहिले भन्नेले भनिरहनुहुन्छ, कुरा काट्नेले कुरा काटिरहनुहुन्छ। यो भाइ बहिनी 20 वर्षपछि जब हाम्रो गाउँ सम्हाल्ने हुनेछन् त्यति बेला यसको नतिजा आउनेछ। त्यो नतिजाको पर्खाइमा रहौँ। सबैको लागि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हामी विभिन्न पेसा व्यवसायमा आबद्ध छौँ र तपाईँहरूको सुख दुःखमा, तपाईँहरूको चाहिँ आवश्यकतामा हामी पनि त्यहाँ सहभागिता जनाउने प्रयास गरिरहेका छौँ र हामी पनि तपाईँहरूको विद्यालय शिक्षक, तपाईँहरूको यहाँको शैक्षिक गुणस्तर बढाउनको निम्ति हामीबाट गर्नुपर्ने हातेमालो, हामीले गर्नुपर्ने सहयोग हामी निरन्तरता गर्छौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। र अघि नै यो कार्यक्रमको समयको पाबन्दीले धेरै छोटो राखिदिनु हुन, शुभकामना राखिदिनु हुन भनिसक्नु भएको छ हाम्रो यस कार्यक्रमका सञ्चालकज्यूले र मैले धेरै कुराहरू राखिनँ। आजको यस कार्यक्रम सभ्य र भव्य रूपले सफलता होस्, सफलताको शुभकामना दिँदै मलाई यस कार्यक्रममा दुई शब्द राखिदिनु हुन दिनुभएका कार्यक्रम आयोजकलाई म धन्यवाद नदिइरहन सक्दिनँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
वडा नम्बर 5 को शिक्षा समितिको प्रगतिको बारेमा मैले आफैले भनिरहनु पर्ने जरुरत छैन। यसभन्दा अगाडि शिक्षामा सबैतिरबाट मूल्याङ्कन गर्ने शिक्षा अधिकृत मानबहादुर बोहरा सरले नै यहाँहरूलाई भनिसक्नुभयो कि 5 नम्बर वार्डको शिक्षा समिति सबैको पहलमा विद्यार्थी, शिक्षक, अभिभावक, हामी समिति, व्यवस्थापन समिति सबैको पहलमा चाहिँ उत्कृष्ट नतिजा पटक पटक यसभन्दा लगातार 3 सालदेखि ल्याइरहेकोमा हामी सन्तुष्ट छौँ भन्नुभएको छ। र उहाँले म यति पनि भन्छु कि वडामा मात्रै यतिमा मात्रै सीमित नभइकन पालिकाको कार्यक्रम राख्दा पनि वडा नम्बर 5 को चाहिँ उत्कृष्ट भएको चाहिँ भनिदिनु होला भन्ने पनि म विनम्र अनुरोध गर्दछु। र यो उत्कृष्ट नतिजा हामी समितिको तर्फबाट मात्रै भएको होइन कि यहाँहरू हामी सबै अभिभावक, विद्यार्थी, शिक्षक सबैको लगनशीलताले र हाम्रो अलिकति जल्दाबल्दा युवक के अरे वडा अध्यक्षको पनि हामीहरू सबैको सल्लाह लिएर उहाँको निर्देशन अनुसार हामी सबैले काम गर्दै गयौँ। र आगामी दिनमा पनि यसै गरेर आजको शिक्षा दिवसको बारेमा र के कसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अझ बढी राम्रो बनाउन सक्छौँ भन्ने किसिमको कुराहरू हाम्रो दामोदर सरबाट छर्लङ्ग भइसकेको छ। यति भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
दसैँ आयो नि लै तिहार आयो, दसैँ आयो नि लै तिहार आयो। छर्न रे आमाले जमरा छोरो आउने खबर सुनेर, छर्न रे आमाले जमरा छोरो आउने खबर सुनेर, राख्छु भन्छन् बहिनीले मखमली फुलैको माला उनेर, निधारभरि रातो टिका आहा, मखमली फुलको माला आहा, खेतमा धान झुल्ने बेला झुल्ने बेला झुल्ने बेला, आँगनीमा फुल फुल्ने बेला, बाबाको हातको टिका लगाई दुःख पीडा भुल्ने बेला, शीतल दिने पिपल र बर प्यारो, परदेशीलाई धनभन्दा घर प्यारो, शीतल दिने पिपल र बर प्यारो, परदेशीलाई धनभन्दा घर प्यारो।
अन्तर्गत वार्ड नम्बर 5 जुन फुलखर्क साबिकको फुलखर्क गाविसमा शिक्षाको गुणस्तर वृद्धि गर्नका निमित्त यहाँको वार्ड शिक्षा समिति विशेष वार्ड अध्यक्षको पहलमा शैक्षिक सत्र 2081 मा गरिएको विभिन्न कार्यक्रमहरूको बुलेटिनलाई हेर्दा त्यो सराहनीय र उत्कृष्ट छ र भावी कार्यक्रमहरू पनि यहाँहरूले तय गर्नुभएको छ। यस कार्यक्रमले शिक्षक विद्यार्थीमा ऊर्जा र प्रोत्साहन वृद्धि गर्ने, सिकाइ उपलब्धि सुधार गर्नको निमित्त भूमिका निर्वाह गर्ने काममा यसको निकै ठुलो भूमिका रहेको पाइन्छ र पालिका स्तरीय प्रतिस्पर्धामा पनि यस वार्डले कक्षा 3, 5 का सिकाइ उपलब्धिहरूमा उत्कृष्ट नतिजा प्राप्त गरेकोमा विशेषतः वार्ड शिक्षा समितिलाई धन्यवाद दिन चाहन्छु। र यदि हामीले गाउँको परिवर्तन गर्नु छ, गाउँलाई सुधार्नु छ भने शिक्षामा सुधार ल्याउनुपर्छ। शिक्षामा सुधार भएन भने गाउँमा सुधार हुँदैन, राष्ट्रको उन्नति प्रगति र अग्रगमनमा जान सक्दैन। त्यसैले वार्ड नम्बर 5 ले चालेको यी कार्यक्रमहरूलाई धन्यवाद दिँदै अझै गंगाजमुना गाउँपालिका र वार्ड नम्बर 5 ले अझै गर्न सक्ने केही कार्यक्रमहरूको सुझाव दिन चाहन्छु। विशेषतः एसईई र कक्षा 12 को नतिजामा अझै मण्डली मावि अन्य विद्यालयसँग प्रतिस्पर्धामा भए तापनि उत्कृष्ट हुन प्रयास गरिरहेको छ र त्यसलाई उत्कृष्ट हुनको निमित्त माघ र फागुन महिनामा विद्यार्थीहरूलाई विद्यालयमा आवश्यक व्यवस्था गरी अध्ययन अध्यापन गराउने प्रयास शैक्षिक सत्र 2082 मा गर्न सक्यो भने त्यसले थप उपलब्धि दिन सकिन्छ भन्ने मैले ठहर गरेको छु। किन भन्दा अहिले विद्यार्थीहरू घरमा छाडा र असाध्यै मोबाइल टेलिभिजनमा चाहिँ आफ्नो समय दिने र विद्यालयमा आएर उहाँहरूलाई शिक्षकको उपस्थितिमा निगरानीमा 24 घन्टा हामीले पढाउने र आवास र खाद्यान्नको व्यवस्था, खानाको व्यवस्था विद्यालयले उपलब्ध गराउने त्यो खालको वातावरण सिर्जना गर्न सकियो भने 2 महिनामा विद्यार्थीहरूमा धेरै सुधार आउने जुन प्र्याक्टिसहरू हामी बसेरी बुढाथुङ्गे यो शैक्षिक सत्र 2081 मा गर्दा त्यसले धेरै ठुलो उपलब्धि निकालेको महसुस गरेको छु। त्यो कार्यक्रम फागुन र चैत के अरे माघ र फागुनमा विशेषतः कक्षा 5, 8 र 10, 12 सञ्चालित विद्यालयहरूले गर्दा राम्रो हुन्छ। प्रथम र द्वितीय परीक्षापछि कमजोर विद्यार्थीहरूलाई उपचारात्मक शिक्षण गर्ने र पालिकाबाट कक्षा अवलोकनको कार्यक्रमहरूलाई अलि बढी चाहिँ सक्रियतापूर्वक अगाडि लैजाने, जुन शिक्षा शाखाबाट भएका कामहरू सराहनीय छन् तर विद्यालय अनुगमन र शिक्षकहरूलाई सुझाव सल्लाहहरू दिने कामहरू पालिकाबाट त्यति भएको छैन। त्यो कार्यक्रमहरूलाई अझै विशेष ध्यान दिँदा राम्रो। र शिक्षक बढुवाको सवालमा गंगाजमुना गाउँपालिकामा 2076 सालमा कासमो धेरै बिग्रियो, 75 सालमा त्यस्तै रह्यो। तैपनि यो गए वर्ष चाहिँ 10 जना शिक्षकहरू गंगाजमुना गाउँपालिकामा बढुवा हुन सफल हुनुभयो, पछि 2 जना साथीहरूको बिग्रियो। र विशेषतः 2068 साल श्रावण 1 गतेदेखि यता प्राथमिक तहमा स्थायी हुने शिक्षकहरूको हकमा न्यूनतम योग्यता 10+2 र माथिल्लो योग्यता ब्याचलर कायम गरिएकोले माथिल्लो योग्यता ब्याचलर नहुँदा हामी 71, 72 पछि थायी हुने प्राथमिक तहमा थायी हुने शिक्षकहरू यो पुरानो सिस्टमबाट बढो हुन सकिँदैन। त्यसैले हामीले अनिवार्य रूपमा ब्याचलर गर्नुपर्ने देखिन्छ र पालिकाबाट जानुपर्ने नम्बरहरू मानबहादुर सरबाट राम्रो नै भएको कारणले गर्दा हामी शिक्षकहरू बढोमा हुन सफल भएका छौँ। र मौजुदा सिकाइ उपलब्धि जति छ त्यसलाई द्वितीय त्रैमासिक परीक्षा र वार्षिक परीक्षामा निकाल्नको निमित्त टिप शिक्षण सुधार योजना मौजुदा सिकाइ उपलब्धि विषयगत रूपमा प्रथम त्रैमासिक परीक्षा भएपछि यति भयो, अब द्वितीय त्रैमासिक परीक्षामा म सिकाइ उपलब्धि यति पुर्याउँछु र द्वितीय त्रैमासिक परीक्षाको रिजल्ट आइसकेपछि वार्षिक परीक्षामा म सिकाइ उपलब्धि यति पुर्याउँछु भन्ने जुन किसिमको शैक्षिक सामग्री, शिक्षण विधि, मौजुदा सिकाइ उपलब्धि र टार्गेट अर्थात् हामीले लक्षित गर्न खोजेको सिकाइ उपलब्धि राखेर त्यही ढङ्गले शिक्षण गर्न सकियो भने एउटा प्लान बन्छ। त्यो प्लान अनुसार गइयो भने केही हदमा सुधार हुन्छ। त्यो गर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। हाम्रो प्रथम त्रैमासिक परीक्षा सकिएको छ। द्वितीय त्रैमासिक परीक्षाको निमित्त अहिले भएको मौजुदा सिकाइ उपलब्धिलाई अब हामीले केही अङ्क बढाएर चाहिँ टार्गेट राखेर चाहिँ अगाडि बढौँ, त्यसले निश्चित रूपमा सफलता हासिल गर्छ भन्ने लाग्छ। त्यस्तै गरी अब यो गंगाजमुना गाउँपालिकामा 11वटा माध्यमिक विद्यालयहरू मध्ये एससी परीक्षा केन्द्र मण्डली माविमा छ, तर दुईवटा विद्यालयहरू बाहिर गएको छ र होम सेन्टर नहुँदा मण्डली मावि अन्यत्र जानै पर्ने भयो। मण्डली मावि बाहेकका सम्पूर्ण विद्यालयको परीक्षा केन्द्र आगामी यो शैक्षिक सत्रमा चाहिँ मण्डली माविमै कायम गर्नको निमित्त पालिकाको शिक्षा समितिबाट माग गरियो भनेदेखि सबै विद्यार्थी एकै ठाउँमा आउन पाउने र सिकाइ उपलब्धिको मूल्याङ्कन पनि 3-4 ठाउँमा छरिएर गर्नुभन्दा एकै ठाउँमा गर्दाखेरि मण्डलीले त पाइने कुरो भएन, किन भन्दा होम सेन्टरको व्यवस्था छैन र त्यो किसिमले जाँदाखेरि पनि एकरूपता हुन्छ भन्ने लाग्छ। र यी कुराहरूलाई विशेष हामीले अगाडि बढाउन सकियो भने निश्चित रूपमा यो जुन गर्न खोजेको सिकाइ उपलब्धि वृद्धि नै हो, शिक्षक विद्यार्थीलाई प्रोत्साहन नै हो। यो खालको कार्यक्रम अन्य 6वटा वार्डहरूले अहिलेसम्म गरेको मैले देखेको छैन। र आजको यस कार्यक्रममा 1 नम्बरदेखि 7 नम्बरसम्मका वार्ड अध्यक्षज्यूहरू आएर कार्यक्रम अवधिभरि बसेर चाहिँ यो कार्यक्रम कसरी गर्नुभयो, के हो कसो हो भनेर धेरै ठुलो बजेट पनि लाग्ने होइन र सबै वार्डले चाहिँ शैक्षिक सुधारको निमित्त यही किसिमको कार्यक्रमको सिको गरेर अगाडि बढ्न सक्नुभएको भए अन्य वार्डहरूमा पनि सिकाइ उपलब्धि अझै बढ्ने थियो। र एउटा कुरा, गाउँपालिकाको कार्यक्रम हुँदाखेरि विशेष त बसेरी बुढाथुङतिर कुनै कार्यक्रम तोकियो भनेपछि शिक्षकको एउटा टिम बनाएर विद्यार्थीलाई पढ्नै नदिकन त्यही कार्यक्रम मात्रै फोकस गर्ने गरिन्छ अनि पालिकामा कम्पिटिसन गर्न आउँदाखेरि अलिकति अग्रस्थानमा आउने अवस्थाहरू विगतमा देखियो भने यो वार्डले पनि पालिका स्तरीय कार्यक्रमहरू हुँदाखेरि कार्यक्रमको नोटिस आउट हुनुसाथ हेड सरहरूले एउटा शिक्षकको चाहिँ त्यो विषयसँग ज्ञान भएको सरहरूको एउटा कमिटी बनाइदिने र विद्यार्थी छनौट गरेर त्यही काममा मजैसँग लगाउने, त्यो क्लास लिने भन्ने होइन।
ए नानी जिन्दगानी दुई दिनको घाम पानी हाँसी बोलनी।
ए हजुर लोला माया दुई दिन बाचुन्जेल कसले साचुन्जेल।
ए नानी जिन्दगानी दुई को घाम पनि हाँसी बोलानी।
ए हजुर लौला माया दुई दिन बाँचुन्जेल कसले साँचुन्जेल।
ए नानी सुख दुःख सँगसँगै काटौँला माया साटौँला।
ए हजुर चोखो माया मनभरि साँचौला सँगै बाँचौला।
ए नानी सुख दुःख सँगसँगै काटौँला माया साटौँला।
ए हजुर चोखो माया मनभरि साँचौला सँगै बाँचौला।
ए नानी सुख दुःख सँगसँगै काटौँला माया साटौँला।
ए हजुर चोखो माया मनभरि साँचौला सँगै बाँचौला।
ए नानी सुख दुःख सँगसँगै काटौँला माया साटौँला।
ए हजुर चोखो माया मनभरि साँचौला सँगै बाँचौला।
स्वागतम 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 स्वागतम।
हजुरहरू पाल्नुभयो सन्तान हामी, मिलन यो मङ्गलम।
गर्दछौँ स्वागतम आत्माको ज्योतिले।
स्वागतम, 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 स्वागतम।
गंगाजमुना गाउँपालिका शिक्षा शाखाले वर्तमान अवस्थामा गरिरहेको काम कारबाहीहरू आदरणीय शिक्षा अधिकृत सरले यहाँहरू माझ राख्नु भएको छ सटिक रूपमा। र आज राष्ट्रिय शिक्षा दिवस गंगाजमुना गाउँपालिकाले पालिका स्तरबाट आयोजना गरेको कार्यक्रम विशेष विषम परिस्थितिको कारण पछाडि सरेको कुरो आदरणीय सर म्याडमहरू र गङ्गा जमुनामा सम्बद्ध शिक्षा निकायका सबै तपाईहरूलाई अवगत भइसकेको छ र त्यो कार्यक्रमपछि फेरि सल्लाह गरेर आयोजना हुनेछ र त्यही शिक्षा दिवस समारोहलाई बिर्साउने ढङ्गले वडा नम्बर 5 ले यो भव्य कार्यक्रम गर्नुभएको छ। र म 5 नम्बर वडा कार्यालयलाई र वडाको टिमलाई यहाँका शिक्षा क्षेत्रका सरोकार राखेर अगाडि बढ्नुहुने आदरणीय महानुभावहरू तपाईँहरू सबैलाई गाउँपालिकाको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र एउटा दुईटा बुँदा मात्रै राखेर म बिदा हुन चाहन्छु, अन्यथा नमानिदिनु होला। पहिलो त यस्तो वडा स्तरीय कार्यक्रमहरू वडाहरूले पनि गरिरहनु भयो होला, अलि अनुकरण गरेर थप कार्यक्रमहरू गर्नुपर्छ भन्ने सन्देश यो कार्यक्रमले दिएको छ। अनि सातै वडामा त्यो खालको सन्देश अलि घनीभूत रूपमा पुग्ने मैले आशा लिएको छु। अर्को, शिक्षा नै देश विकासको आधार हो। वर्तमान अवस्थामा देशमा उथलपुथल भइरहेको छ। त्यो उथलपुथलले के अगाडि के मागिरहेको छ भन्ने कुरो आम तपाईँ सचेत शिक्षा क्षेत्रमा लागिरहनुभएका आदरणीय महानुभावहरू, चाहे हामी जनप्रतिनिधि चाहे कर्मचारी सबैले हिजो आज अनुभूत गरिरहेका छौँ। म अहिले भर्खर सानो काम गरेर हाम्रो प्रमुख प्रशासनिक अधिकृत सर कहाँ पुगेको थिएँ, भर्खर धादिङ जाने भन्ने सुने, तपाईँ धादिङ जाने हो सर भने मैले उहीँ गएर जाने भने कार्यक्रममा एकछिन पनि ओर्लिनु भएन। त्यति बेला म बिजी थिएँ। हामीले काम गर्नुपर्छ यो कार्यक्रमतिर भन्दा पनि भन्नुभयो। म सम्मान गर्न चाहन्छु, हो काम गर्नुपर्छ। त्यही काम कारबाहीहरू यो देशमा हरेक निकायहरूमा, सरकारदेखि विभिन्न निकायहरूमा पारदर्शी र जनमुखी र उत्तरदायी वहन गर्ने ढङ्गले नभएकोले हिजो अस्ति देशमा उथल पुथलको घटनाहरू घटे। त्यसमा 72-73 जना पहिलो दिन चाहिँ दर्जनौँ विद्यार्थी भाइ बहिनीहरू र पछि नागरिक विभिन्न गरेर 72-73 जनाको शहादत भएको छ अस्तिको आन्दोलनमा। अहिले हरेक एङ्गलबाट विभिन्न राम्रो बन्नुपर्छ, राम्रो गर्नुपर्छ, राम्रो नहुनाले राम्रो नगर्नेको परिणति हो भनेर गाउँसम्मका आदरणीय बाबाआमा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई त्यो खालको आशीर्वाद दिइरहनु भएको छ। राम्रो बन्ने कसरी हामीले देख्यौँ। अहिले गंगाजमुना गाउँपालिकामा शिक्षादेखि हरेक कुराहरूलाई केही राम्रै गरौँ भनेर लागिरहँदा म निवेदन गर्न चाहन्छु यहाँ, मैले यहाँहरूले उपाध्यक्ष बनाइदिनु भएपछि आफ्नो दायराभित्रको मितिभित्रको काम कारबाहीहरू गर्दै जाँदा, कामहरू गर्दै जाँदा यहाँ मैले धेरै भनिरहन त सान्दर्भिक नहोला, अपारदर्शी र असान्दर्भिक देखिएका कुराहरूलाई आन्तरिक रूपमा उठाइरहँदा अनि हुन सक्छ केन्द्रदेखिको भ्रष्ट शैलीहरू गाउँसम्म पनि आएका छन्। ती भ्रष्ट शैलीलाई अङ्गीकार गर्नेहरू हामीसँग रिसाएका छन्। यो विषम परिस्थितिमा म खबरदारीका साथ त्यो बाङ्गो टिङ्गो गर्ने घुमाइफिराइ बाटो हिँड्ने अनि हामीलाई आन्तरिक र बाह्य भ्रष्टहरू ढङ्गले चाहिँ दोष दिने प्रवृत्तिहरूको विरुद्ध अब बाँकी रहेको 19 महिना गङ्गा जमुनावासी आमा बुवा दाजुभाइहरूले जुन मत दिएर हामीलाई यहाँ उभ्याउनु भएको छ, अझै घनीभूत रूपमा लडिनेछ। म यस अर्थमा तपाईँहरू मार्फत सातै वडामा र जसले कुबाटोहरू घुमाउरो बाटोहरू हिँडेर हामीलाई सरकारको अङ्गदेखि विभिन्न तह र तबकामा भ्रम छरिरहेको छ, तिनीहरूको चाहिँ भ्रमलाई साफ गर्न सरकारको मोर्चाबाट हिजोको दिनभन्दा भोलिदेखि अलि परिष्कृत ढङ्गले अगाडि बढ्ने प्रण गर्दै तपाईँ शिक्षा क्षेत्रमा लाग्नुभएका आदरणीय गुरुहरू, तपाईँहरूको हातमा यो गङ्गा जमुनालाई कसरी अगाडि बढाउने भन्ने यहाँहरूको चाहिँ सन्देशमा भर पर्छ। यहाँहरू दिउँसो शिक्षालयमा जानुहुन्छ, बिहान बेलुका आदरणीय अभिभावकहरूसँग, समुदायसँग हरेक कुराहरू चाहिँ यहाँहरूसँग अन्तर्क्रिया हुन्छ। अनि म 36 वर्ष पढाएर आउँदा शिक्षकहरू यस्तो हुन् भनेर पहिचान पाएका छौँ। शिक्षकले भनेका कुराहरू समुदायमा धेरै पत्याउने, अनपत्याएकै कुरा गरे पनि पत्याउने शिक्षकहरूले नराम्रा बाटो हिँड भन्दैनन् भन्ने खालको छाप छ। त्यसलाई समय अनुकूल अझै अझै मार्ग निर्देश ढङ्गले यहाँहरूले त्यो व्यवहार गर्दै गङ्गा जमुनाको शिक्षालाई अघि नै मानबहादुर सरले भन्नुभयो जस्तै गत एक दुई वर्ष अगाडिभन्दा अहिले यहाँ हाम्रो कसरतले, तपाईँहरूको कसरतले, मेहनतले गङ्गा जमुनाको शिक्षामा केही फड्को मारेको छ। भावी दिनमा धादिङ जिल्लाको 13वटै स्थानीय निकायमा गङ्गा जमुनाको शिक्षाको क्षेत्रमा अनि उज्यालो वातावरण सिर्जना गर्न यहाँहरूकै भूमिका प्रमुख हुनेछ। सँगसँगै सरकारको अङ्गबाट हामी हातेमालो गर्दै अगाडि बढिरहने कुरो त छँदैछ। यही कुरो यहाँहरूलाई निवेदन गर्दै यो कार्यक्रम सफल गर्न पाउनुहुने सबै तह र तबकाका तपाईँ आदरणीय महानुभावहरूलाई गाउँपालिका कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद आभार व्यक्त गर्दै म मेरो भनाइलाई यही बिट मार्ने अनुमति माग्दछु। धन्यवाद, अभिवादन।